म शिक्षा शाखा लगायत यो कार्यक्रम तयारी गर्नुहुने सबैलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र शिक्षाको कार्य नगर योजनाका सन्दर्भमा हामी धेरैपल्ट बसेका पनि छौँ, धेरै कुराहरू पनि गरेका छौँ। पञ्चवर्ष योजनामा तयार पनि गऱ्यौँ, प्रारम्भिक योजना पनि बनायौँ, मध्यकालीन खर्च संरचनामा पनि यसलाई राख्यौँ र नगरको सिँगै बजेटमा पनि शिक्षाको बजेट हामीले आइसकेपछि वृद्धि पनि गऱ्यौँ। र त्यो सँगसँगै नगर शिक्षा योजनाको मूर्त रूप नहुँदाखेरि हामीले गरेका हरेक प्रयासहरू त्यसलाई सफल बनाउन हामीलाई धेरै कठिन भएको महसुस र राज्यको नीति अन्तर्गत रहेर हामीले अहिले यो बजेटको पूर्व सन्ध्यामा नगर शिक्षा योजना बनाउँदैछौँ। शिक्षा क्षेत्रमा लामो समयसम्म काम गर्नुभएका मैले यहाँ देखिरहेको छु, प्राचार्यज्यूहरू हुनुहुन्छ, शिक्षाका विज्ञहरू हुनुहुन्छ, निजी क्षेत्र चलाउनुभएका, मन्टेश्वरी चलाउनुभएका, यहाँका खैरेनी नगरपालिकाको 58वटा विद्यालय, 5वटा मन्टेश्वरी, 4वटा क्याम्पसका सबै र विद्यालय व्यवस्थापन समितिमा बसेर आफ्नो विद्यालयलाई कसरी राम्रो गर्ने भनेर लाग्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ। आज तपाईँहरूसँग निर्धक्क केही कुरा गर्न मन लागेको छ, किनकि शिक्षा क्षेत्रमा हामी शिक्षा शिक्षा भनेर रटान दियौँ, हामीले पढाउन सुरु गऱ्यौँ, पढ्न सुरु गऱ्यौँ। हिजोको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने हामीलाई शिक्षा क्षेत्रमा कति गर्दा पुग्ने, अबको 20-25 वर्ष पछाडि यो खैरेनी नगरपालिका अथवा हाम्रो नेपालको शिक्षा, हाम्रो भविष्य के हुने, हामीले टेक्नोलोजीको नयाँ प्राविधिक शिक्षाका कुराहरू आइरहेका छन्, पढ्दै कमाउँदै भन्ने शिक्षाका कुराहरू आइरहेका छन्, विषयगत शिक्षाका कुराहरू आइरहेका छन्। विभिन्न विषयवस्तुमा जोड्दै गर्दाखेरि पाठ्यक्रम अहिलेकै पाठ्यक्रममै आधारित भएर जाने कि नयाँ टेक्निकल शिक्षाहरूमा लिने कि हामी 4 वर्षको बच्चालाई स्कुल पठाउन लाग्ने कि अरू देश जस्तो 7 वर्षको बच्चाबाट पढाउन सुरु गर्ने कि, धेरै विषयवस्तुहरू नगर शिक्षा योजनामा समेटिएका हुन्छन्। त्यो विषयमा यहाँहरू प्रायः जसो अब हामी त विशेष गरेर राजनीतिक क्षेत्रबाट आएका व्यक्ति, तथापि यहाँहरू धेरैजना शिक्षा क्षेत्रमै लाग्नुभएका सरहरू हुनुहुन्छ। आज यहाँहरूले निर्धक्कसँग आफू यो नगरको शिक्षा योजनाका सन्दर्भमा हाम्रो विज्ञ सरसँग अथवा यो टिमसँग बसेर चाहिँ छलफल गर्नुहुनेछ र भोलिको खैरेनीको शिक्षाको भविष्यको निम्ति एउटा नयाँ सिर्जना गरिन्छ भन्ने कुरा मैले पहिला विश्वास लिएको छु। यो सँगसँगै म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, हाम्रो यस नगरपालिका नगरकै शिक्षा योजना भएको हुनाले यो नगरपालिकाको भूगोल, यहाँको जात जाति, यहाँको भाषा संस्कृति, यहाँको थारू, दराई, भोटे, कुमाल, मुसहर लगायतका बस्तीहरू जसले राम्रोसँग नेपाली भाषा पनि बोल्न नसक्ने बस्तीमा आमा बुबाहरू हुनुहुन्छ, त्यो क्षेत्रमा रहेका विद्यार्थीहरूले पढ्न सक्ने वातावरण सिर्जना गर्नुपर्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। हामीले केही समय प्रयास गऱ्यौँ नगरपालिकाको, यहाँहरूलाई म स्मरण मात्रै गराउन खोजेको छौँ। हामीले अभिभावक सचेतना कार्यक्रम वडा वडाका वडा अध्यक्षज्यूहरूले अत्यन्त लगानी गरेर सुरु गर्नुभयो। त्यसपछि पाठ्यपुस्तकको सन्दर्भमा सामुदायिक विद्यालयमा जनकको पाठ्यपुस्तक लगाउने भनेर एक मनका साथ सबै विद्यालयका प्रहरू बसेर निर्णय पनि हामीले गऱ्यौँ। त्यस पछाडि शिक्षकको मिलानको सन्दर्भमा पनि हामी शिक्षकको मिलान लगभग 100 जना शिक्षकहरूको सरुवा गर्ने काम पनि हामीले सुरु गऱ्यौँ। त्यो सँगसँगै 14-15 वर्षसम्म उमेर हुँदासम्म पनि राम्रोसँग लेख्न पढ्न गुणान भागा नजान्ने त्यो चाहिँ बाल शिक्षा दिनुपर्ने त्यो विद्यार्थीलाई समेटेर हामीले गृह कार्य कक्षा अहिले पनि हाम्रो 34 ठाउँमा चाहिँ गरिब र विपन्नको बस्तीमा गृह कार्य कक्षा पनि सुरु गऱ्यौँ। 8 र 10 कक्षाको परीक्षालाई विशेष महत्त्व दिएर 6 to 6 पनि हामीले सुरु गऱ्यौँ। हाम्रो उपलब्धि के त, हाम्रो बिएलईको परीक्षाको रिजल्ट के त, हामी नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय जगतमा हाम्रो खैरेनी नगरपालिका शिक्षाको क्षेत्रमा कुन ठाउँमा छ, कुन स्थितिमा हामी छौँ भनेर हामीले मूल्याङ्कन गरेका छौँ त, यो प्रश्न हामी कहाँ सधैँ छ। त्यस कारणले गर्दाखेरि त्यो सँगसँगै हामीले यहाँको छोरीहरूलाई पढाउनका निम्ति ब्याचलर शिक्षा फ्री, हामी यो वर्ष सबै विपन्नलाई ब्याचलर शिक्षा फ्रीको तयारी गर्दैछौँ। हामी प्राविधिक शिक्षा भनेर हामीले गवै विद्यालयमा होटल म्यानेजमेन्ट सुरु गर्ने, चैनपुरमा जनजीवनमा कृषि सुरु गर्ने, कम्प्युटर अथवा इन्जिनियरिङ क्षेत्र कङ्कालीमा गर्ने भनेर एउटा खाका तयार गऱ्यौँ। त्यो सँगसँगै हामी हेटौँडा बागमती प्रदेश पनि धायौँ। विद्यार्थीकै अभाव हुन्छ, विद्यार्थी नै पुर्याउन सक्दैन। अहिले विद्यार्थी नै तपाईँको +2 सकिसकेपछि वैदेशिक रोजगारका कारणकाबाट आकर्षित भएर विद्यार्थी नै पढ्न नसक्ने, जुन ठाउँमा सोझै +2 पास गरेर ब्याचलर जान पाइन्छ त्यो मात्रै पढ्ने किसिमको त्यो सल्लाह पाएपछि हामीले त्यो प्राविधिक शिक्षाको निम्ति हामीले धेरै लगानी गर्न सकेनौँ। नमुना विद्यालयका कुराहरू पनि आए। अहिले हामीसँग भएका विद्यालयहरू स्वच्छ प्रतिस्पर्धामा आफ्नो रिजल्ट निकाल्नको निम्ति प्रहरू, विद्यालय व्यवस्थापन समितिहरू सबै लागिरहेका छौँ र नगरपालिका पनि आफ्नो लगानी बढाइरहेको छ। तथापि राज्यको मूल कानुन, सङ्घीय सरकारको विभिन्न नीतिका कारणबाट 23वटा अधिकार शिक्षामा स्थानीय सरकारको हुँदाहुँदै पनि आज यो शिक्षाको नगर योजना बनाउँदै गर्दा पनि कहीँ कतै चाहिँ यो नगर योजना बनाउने अधिकार पनि खोसिन्छ कि, यो शिक्षाको क्षेत्रमा स्थानीय सरकारले गर्नुपर्ने भूमिका पनि फेरि तलमाथि हुन्छ कि भनेर सोच्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामीले विद्यालय व्यवस्थापनको सन्दर्भमा, निर्माण सन्दर्भमा हिजो अस्ति भर्खरको मन्त्री परिषदको निर्णयहरू हेऱ्यौँ।
अस्ति भर्खरै हामीले शिक्षकको सरुवाको सन्दर्भको विषयवस्तु अघिल्लो मन्त्रीज्यूको र पछिल्लो मन्त्रीज्यूकोमा परिवर्तन हामीले देख्यौँ। एउटा विद्यालयमा गणित विषयको शिक्षक प्राप्त नभएर त्यहाँ शिक्षक लानका निम्ति नगरपालिकाको नगर शिक्षा समितिले सक्छ त? आज यो प्रश्न, यो नगर शिक्षा योजना बनाउँदै गर्दा यसमा खड्किएका विषयहरू, यसमा अप्ठ्यारा परेका विषयहरू धेरै छन्, तर पनि हामी अगाडि बढ्नु छ, हामी चल्नु छ। हामीले यो क्षेत्रका भविष्यका कर्णधार बालबालिकाको निम्ति नयाँ शिक्षा योजना लिएर हामी अगाडि बढ्नु छ। त्यस कारणले हामी ती दायाँ बायाँ नहेरिकन, अपमानलाई पनि बोध नगरिकन हामी निरन्तर लागिरहेका छौँ। त्यस कारणले म यहाँहरूलाई विशेष आग्रह अनुरोध गर्न चाहन्छु, नगरपालिकाले लिएका शिक्षाका नीतिहरू मैले अघि क्रमशः यहाँहरूलाई पाठ्यपुस्तकको सन्दर्भमा, अभिभावक सचेतनाको सन्दर्भमा, विद्यालयका भवनमा एउटा टोयलेटसम्म राम्रो नभएर, एउटा बोर्ड लेख्ने व्हाइट बोर्डसम्म नभएर, पढाउन सक्ने अफिसमा शिक्षक शिक्षिकाहरू बस्न बेन्चीसम्म नभएर बस्नुपर्ने त्यो अवस्थाको अन्त्य होस् भनेर भवन निर्माण पनि करिब करिब यो हाम्रै पालामा 17-18वटा चाहिँ नयाँ बिल्डिङहरू निर्माण गर्ने र साना 8 लाख, 10 लाख, 5 लाख, 6 लाख दिएर सामाजिक समितिबाट विद्यालयका भौतिक पूर्वाधारहरू सुधार्ने काम वडा र नगरले निरन्तर गरिरहेको छ। र यो सन्दर्भमा अब कसरी जाने, अब अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा यो उच्च शिक्षाको निम्ति नगरपालिकाको भूमिका के त? उच्च शिक्षामा स्थानीय सरकारको आफ्नो क्षेत्र अधिकार नरहे पनि यहाँका जनता, यहाँको बालबालिका पढ्नु पाउने पर्ने कुरामा, सुविधा दिने कुरामा भूमिका के भनेर हामीले ब्याचलर शिक्षालाई चाहिँ विपन्न ब्याचलर शिक्षा निःशुल्क छात्रवृत्ति कार्यक्रम हामीले लिएर आएको अवस्था छ भने खैरेनी माविमा साइन्स कलेज आज प्राविधिक शिक्षाको कुरै गर्दा चाहे तपाईँको के अरे एउटा ल्याब टेक्निसियन किन नहोस्, चाहे सब इन्जिनियर किन नहोस्, डक्टर इन्जिनियरको त कुरै छोडौँ, हरेक क्षेत्रमा साइन्स पढेको विद्यार्थीको चाहिँ रोजगार सिर्जना गर्न सजिलो हुने हुनाले त्यो चाहिँ निःशुल्क हामीले अगाडि सुरु गरेका छौँ। तर यसको उपलब्धि के हो? अब यो 4 वर्षमा खैरेनी नगरपालिकाले गरेको शिक्षाको लगानी जुन मैले सुरुमै भने 1.25 करोड रुपियाँ अरू शाखाको भन्दा बढी पैसा लगानी गरेर हामीले सुरु गऱ्यौँ। तर नगर शिक्षा कार्ययोजना व्यवस्थित हुँदै गर्दा मात्र त्यो गरेको लगानीको प्रतिफल हामीले प्रत्यक्ष रूपमा जनताले अनुभूति हुने गरी, यहाँको बासिन्दाले अनुभूति हुने गरी भोग्न सक्ने हुनाले आज नगर शिक्षा योजना आवश्यक छ। र नगर शिक्षा योजना भन्ने बित्तिकै यो एउटा सरल ढाँचामा यहाँको भूगोल, यहाँको जनता र यहाँको पब्लिक, यहाँको जात जाति र भाषाको संस्कृतिले सहज ढङ्गबाट बुझ्न सक्ने हामीले हेऱ्यौँ। अनिवार्य तथा निःशुल्क शिक्षा भनेर नगरभरि खोज्दै गर्दा 140 जना चाहिँ विद्यार्थी जसलाई अभिभावकले विद्यालय नै जानबाट रोकेको, विद्यालय नै नपठाएको, विद्यालय नै जान नपाएको अवस्थालाई हामीले अनिवार्य तथा निःशुल्क शिक्षामा नगरमा समेट्नै पर्ने अवस्था सिर्जना भयो। त्यसको निम्ति चाहिँ बाल श्रमका कुराहरू, बाल चाहिँ सँग जोडिएका संवेदनशीलता, उसको बाल अधिकारका कुराहरूलाई हामीले यसलाई समेट्दै बाल शिशु कक्षादेखि उच्च शिक्षासम्मको निम्ति अब कार्ययोजना बनाउने बेला आएको छ। त्यस कारणले म विशेष गरेर अभिभावकज्यूहरू अब विद्यालय व्यवस्थापन समितिको सन्दर्भमा आफ्नो घरको खाँबो दिएर, जग्गा दिएर, होइन, आफ्नो चाहिँ रोजगारको चाहिँ एउटा आम्दानीको हिस्सा काटेर विद्यालय चलाउनु भएको विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूहरू बस्नै नपाउने गरी जुन निर्णय पनि आएको छ, कति त्यो कुराहरू राम्रो र सान्दर्भिक पनि होला। तर अरू जो जो अब विद्यालय व्यवस्थापन समिति भर्खरै खैरेनीमा चेन्ज हुनुभएको छ, म उहाँहरूलाई बधाई शुभकामना पनि दिन चाहन्छु। र तिनै साथीहरू, तिनै शिक्षा प्रेमीहरू, तिनै शिक्षाविद विज्ञहरू जो तपाईँ हाम्रो समाजमा छ, हामी मात्रै होइन यसको भूमिका, उहाँहरूले पनि हिजो योगदान गर्नुभएको थियो भनेर पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग पनि राय सल्लाह सुझाव लिएर विद्यालय चल्नु जरुरी छ। अन्यथा विद्यालय गाभ्नुभन्दा, विशेष गरेर सरकारी विद्यालय दिनानुदिन गाभ्नुपर्ने स्थिति, विद्यार्थीको सङ्ख्या बढ्ला भन्दा घट्दै जाने स्थिति चाहिँ हामीले देखेका छौँ कतिपय विद्यालयहरूमा। यो वर्षबाट हामीले माध्यमिक विद्यालयमा डिजिटल बोर्डको व्यवस्थापन गर्ने, एआईसँग जोड्ने, अबको टेक्निकल शिक्षा, अबको शिक्षा भनेको हिजो हामीले भन्ने गरिन्थ्यो एसएलसी पास गरेपछि गाउँभरिको शिक्षित भइन्थ्यो, विद्यालयमा तुरुन्तै जागिर पाइन्थ्यो, त्यो स्थिति अबको रहेन। अब आइए बिए एमए भन्दा नि के पढेको छ, टेक्निकल विषय छ कि छैन, विश्व बजारमा त्यो मागभित्र आफू पढ्छु कि पढ्दिनँ भनेर एउटा विद्यार्थीले सोच्ने गर्छ। +2 सिद्धिन भ्याएको छैन, उसको भविष्यको निर्धारणको एउटा बाटो कोरिन सुरु हुन्छ। त्यो कोरिने बाटोमा हामीले यहाँ पछाडि परेका सीमान्तकृत गरिब र विपन्नका छोराछोरीहरूलाई त्यो बाटोमा डोर्याउन सक्ने कि नसक्ने, भोलि एसईई दिने बित्तिकै +2 पनि नभ्याउँदै पढ्न छोडेर अर्ध पढाइमा बस्नुपर्ने त्यो विडम्बनालाई हामीले तोड्न सक्ने कि नसक्ने। आजको यो शिक्षा नीतिमा जति छलफल गरे पनि यदि ती पछाडि परेका र सीमान्तकृत वर्ग जसको बुवा मम्मीले नै राम्रोसँग शिक्षाको महत्त्वको बारेमा राम्रोसँग हामीले बुझाउन सकिरहेका छैनौँ, त्यो अभिभावकका छोराछोरीहरूलाई समेट्न सकिएन भने हामीले बनाएका शिक्षा नीतिहरू कागजको ठेली मात्र हुनेछ। त्यो ठेली हुनबाट रोक्नका निम्ति आज हामीले ती व्यक्तिहरूको पहुँचमा शिक्षा पुर्याउने गरी।
नीति तय गर्नु जरुरी छ। अघि शिक्षा नीतिका सन्दर्भमा, योजनाका सन्दर्भमा यसका स्टेक होल्डरहरू र योसँग सरोकार राख्ने विषयसँग जोडेर जुन केही कुराहरू महेन्द्र सरले राख्नुभयो, त्यो अहिलेको मुख्य आवश्यकता भएको हुनाले मैले यहाँको प्राय सबै विद्यालयहरू र शिक्षक प्राचार्यहरूसँग मेरो व्यक्तिगत पनि चिन्जान छ। हामीसँग त्यो क्षमता छ, हामीसँग भएका त्यो कला छ, हामीसँग भएको त्यो ज्ञान छ। त्यो ज्ञानलाई आजको दिन चाहिँ आज मात्रै होइन, आज अन्तर्क्रिया कार्यक्रममा सबैले बोल्ने समय टाइम पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ, तर यो मेरै नगरपालिकाको नगर शिक्षा योजना बन्न लाग्यो है, बनेको हो है। आज पात्रको रूपमा कोही प्रमुख उपप्रमुख देखिएको होला, तर यो मेरै नगरको भविष्य हो है भनेर यहाँहरूले लिखित रूपमा पनि आफ्ना राय सल्लाह सुझावहरू यो शिक्षाको जुन समिति बनेको छ, यो योजना समिति, त्यो समितिमा पेश गर्नका निम्ति म अनुरोध गर्दछु। आज योसँग जोडिएको विषयवस्तुको पूर्ण रूपमा सङ्कलन गर्न नसके पनि घरमा गएर पनि, छिमेकीसँग सोधेर पनि, दाजुभाइसँग सोधेर पनि, अरू पालिकाको विषयवस्तुहरू गुगलमा सर्च गरेर भए पनि आफ्नो योगदान पुर्याउनको निम्ति म यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरूलाई पनि विशेष आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र यो सँगसँगै अब यहाँको शिक्षामा नगरपालिकाले स्थानीय पाठ्य पुस्तक पनि, पाठ्यक्रम बनेको थियो तर पाठ्यपुस्तक पनि बनाएको छ, त्यसलाई परिमार्जित गर्नुपर्ने पनि हाम्रो आवश्यकता छ। र त्यो परिमार्जित सँगसँगै छुटेका विषयवस्तुहरू, नैतिक शिक्षाको खडेरी लागेको बेला, लागु औषध दुर्व्यसनीमा युवाहरू हिँडेको बेला, मोबाइल संस्कृतिको विकास भएर पढ्न किताब क ख पढ्नुभन्दा मोबाइलमा 5 घन्टा मान्छे झुन्डिन तयार हुन्छ, तर 5 पानाको राइटिङ लेख भन्यो भने पान्दिन पनि सक्दैन। त्यो स्थितिमा अबको विद्यार्थीलाई चाहिँ कसरी चाहिँ पुस्तकसँग आकर्षित गराउने, कसरी किताबको ज्ञानलाई चाहिँ विशेष ज्ञान बनाउने भन्ने पनि अब चुनौतीको विषयवस्तु छ। त्यो पनि यो शिक्षा यो योजनामा समेटियोस्, म यो पनि विशेष आग्रह अनुरोध गर्न चाहन्छु। र धेरै विषयवस्तुहरू बल्ल छलफलको क्रम जारी भएको छ र ढिलै भए पनि यो चौथो वर्षपछि हामीले यो योजना अगाडि बढाएका छौँ। यो योजनालाई मैले अघि पनि भने, यो योजना यहाँको हरेक जात जाति भाषा संस्कृति, कुन निजी कुन सरकारी योगदानको दृष्टिकोणले भन्ने हो भने हामीले हिजो सिक्ने शिक्षा अबको शिक्षामा खैरेनी नगरपालिकामा भएको 27वटा सरकारी विद्यालयले खैरेनीको 1 लाखको हाराहारीमा पुग्न लागेको जनसङ्ख्याको बालबालिकालाई धान्न सक्छ। त्यस कारणले अब यो शिक्षा बनाउँदाखेरि आग्रह पूर्वाग्रह तेरो मेरो भनेर होइन, समग्र निजी र सरकारी कुनै पनि नभनिकन स्थानीय सरकारले बनाउने शिक्षा नीतिमा सबैलाई समेट्ने गरी र शिक्षक साथीहरूले पनि म निजीको हो, मेरो आफ्नै किसिमको चाहिँ छ भन्ने नसोचिकन, चाहे निजी चाहे गुठी होस् चाहे अरू कुनै पनि होस्, यो पनि यसको योगदान पनि महत्त्वपूर्ण हुन्छ भन्ने सोचेर यसको शिक्षा नीतिमा समेट्नको निम्ति पनि म विशेष आग्रह अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै जति पनि शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, अभिभावक सङ्घका अध्यक्षज्यूहरू, शिक्षा प्रेमीहरू यहाँ उपस्थित हुनुभयो, यो एउटा भनौँ न काम चलाउ छोइ छिटो मात्रै टुङ्ग्याउने खाले सद्गत मात्रै पुरा गर्ने कार्यक्रम हो भन्ने नठानिदिनु होला। र यो कार्यक्रममा अघि कुरो आएको छ, यसको राय अन्तर्क्रिया यदि आवश्यक परेमा फेरि अरू सेक्टरसँग फेरि अर्को दिन फेरि सीमित अथवा अरू समिति बनाएर पनि छलफल गरेर यसको राम्रो किसिमको आउटपुट हुने खाले यदि शिक्षा योजना बनेन भने त्यसको निम्ति पनि फेरि नगरपालिकाले तपाईँहरूसँग छलफल गर्नेछ भन्ने विश्वास दिलाउँदै नगरपालिकाको तर्फबाट नगरपालिकाको धेरै क्षेत्रमा काम गर्नुपर्ने भएको हुनाले शिक्षामा मात्रै एकलौटी अलि त्यहाँ लगानी गर्न सक्ने अवस्था छैन। अनि शिक्षा शिक्षा भनेर ठुलो किताबको ठेली र कापी बनाउँदा मात्रै शिक्षाको विकास हुने होइन, गरिबीको अन्त्य गर्ने सचेतना चलाउन सक्ने, कृषिमा राम्रो व्यवस्थापन गर्न सक्यो भने, सुविधाको दृष्टिकोणले बाटोघाटोको व्यवस्थापन गर्न सक्यो भने त्यो एक अर्कालाई सहायक हुनेछ। र नगरपालिका दत्तचित्त भएर नगरपालिकाको बजेट, परिधि, नियम नीतिको हिसाबमा नगरपालिका अविरत खटिरहेको छ, लागिरहेको छ। यहाँहरूको सधैँ मार्गदर्शन, यहाँहरूको चाहिँ सल्लाह सुझाव नगरपालिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा लिइरहेको छ। र यस नगर शिक्षा योजना बनाउने क्रममा पनि विज्ञ यसै नगरपालिकामा चाहिँ शिक्षा निर्देशक भएर काम गर्नुभएको महेन्द्र सर, जो भरतपुर महानगरपालिकामा बसेर पनि शिक्षा निर्देशकको भूमिका निर्माण गरिसक्नु भएको छ, उहाँलाई पनि हामीले विज्ञको रूपमा पाएका छौँ। र यो समिति अलावा पनि अरू अतिथि विज्ञको रूपमा पनि महेन्द्र सरहरूले डाक्न सक्नुहुनेछ, छलफल गराउन सक्नुहुनेछ। आर्थिक वर्षको अन्तिममा भएको हुनाले समय त अलि कमै छ नै, तर त्यो कम समयको पाबन्दीलाई पनि हामीले बुझेर छिटोभन्दा छिटो व्यवस्थित र समयानुकूल र 20-25 वर्षपछिको यहाँको भविष्य, यहाँको कर्णधारको भविष्य निर्धारण गर्ने यो शिक्षा नीति अगाडि बढाउनु पर्नेछ। यिनै कुराहरू राख्दै तपाईँहरूको राय सल्लाह सुझाव अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने नगरपालिकाले विश्वास गरेको छ। यिनै प्रतिबद्धता व्यक्त गर्दै आउनुभयो र तपाईँहरूको अबको बाँकी बसाइ अत्यन्त हार्दिकता, सिकाइमूलक, र अत्यन्त सहयोगमूलक होस्, यो शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु र यो पहिलो सत्रको कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद। सबैमा नमस्कार।
Great TV